नेपाली सङ्गीतको क्षेत्रमा एउटा छुट्टै विधा, अहिले टिनेजर्सहरूमाझ, युवाहरूमाझ अत्यन्त लोकप्रिय विधा ऱ्याप, नेपाली ऱ्यापको एकदमै आकर्षणका पात्र जो अहिले हामीसँग फिजिकल रूपमा हुनुहुन्न, यमबुद्ध भाइ, लाउरे, कबवेब, the age band, the x लगायतका धेरै ब्यान्डहरू अनि म सिङ्गल आर्टिस्ट। यो कोलाबोरेसनमा मैले 2-3 टाइम्स नेपाल टुर गर्न पाएँ। नेपाली अडियन्सहरू यति प्रिय हुनुहुन्छ, यति मायालु हुनुहुन्छ, सायदै कुनै पनि एउटा दर्शकले, श्रोताले कन्सर्टमा जाँदा, इभेन्टमा जाँदा सबै प्रकारको जनरको सिङ्गरलाई चाहिँ चेयरअप गर्नुहुन्छ, माया गर्नुहुन्छ, हौसला दिनुहुन्छ, प्रोत्साहन दिनुहुन्छ। त्यो चाहिँ एकदमै हामी नेपाली कलाकारको लागि चाहिँ त्यो एकदमै गौरवको विषय हो र जुनसुकै जनरको नेपाली सिङ्गर आए पनि इभेन्टमा जाँदा, कन्सर्टमा जाँदाखेरि चाहिँ उहाँहरूले जस्तोसुकै जनरको म्युजिक सुन्ने अडियन्स भए पनि उहाँहरूले सबैलाई माया गरिदिनुहुन्छ। म त एकदमै भाग्यमानी आर्टिस्ट जस्तो लाग्छ कि यस्तो राम्रो दर्शक श्रोता भएको देशमा जन्मेँ, होइन। त्यही कारणले पनि आज जर्नी अब तपाईँको 2062मा फेवातालमा साइली भनेर व्यावसायिक रूपमा इस्टाब्लिस भइयो। हुन त 60 सालबाट रेकर्ड सुरु भएको हो, 60बाट 80 आएर 20 वर्ष लगातार गीत गाइरहँदाखेरि पनि आज म समग्र नेपाली दर्शक श्रोताहरूले एउटा माया गर्ने गायककै रूपमा आफ्नो यात्रालाई अगाडि बढाइराखेको छु जस्तो लाग्छ।
आर्ट फर्ममा लागेको मान्छेले पैसा पनि राम्रै कमाइरहेको हुन्छ, होइन, फेम पनि हुन्छ, तर पनि किन नेपाली आर्टिस्टहरू यसो विदेश जान पायो भने उतै सेटल हुन खोज्छन्?
सपना हुन्छ सबैको, एउटा एकदमै राम्री बुढी, एकदम राम्रो घर, राम्रो गाडी, होइन, अनि चट्टसँगले बच्चाहरू, सुखी परिवार हुने, छोराछोरी, होइन, टक्क राम्रो जब, चट्ट होस् मेरो लाइफमा।
राम्रो गाडी,
त्यसको लागि त हामी यहाँ बसेर कहाँ हुन्छ, विदेशै जानुपर्छ नि, यहाँ त केही छैन नि भन्ने उद्देश्यले पनि ज्यादातर मान्छेहरू नेपालबाट मात्रै होइन, हरेक देशबाट विदेश परिकल्पना गरेर गएको हुन्छन्। अनि फेरि पैसा कमाउनु अपराध होइन, अब बाध्यताले पनि त अब कति साथीभाइहरू विदेशिनु भएको छ, त्यो अर्कै पाटो छ। तर भाइले जस्तो ठ्याक्कै भनेको कुरा चाहिँ के हो भने विदेश जानुपर्ने बाध्यता के छ भने यहाँ नाम ठुलो भयो, अब नाम ठुलो छ यहाँनिर त्यो स्ट्याटसलाई मेन्टेन गर्न सक्ने केही पनि छैन। अनि एउटा कलाकारले पारिवारिक रूपमा आफ्नो श्रीमतीलाई पनि राम्रो लाउन खान दिन सक्दैन, आफ्नो बच्चालाई राम्रो स्कुलमा पढाउन सक्दैन। त्यस्तो परिस्थितिमा बाध्य भएर बरु म केही समय विदेशिन्छु र अलिकति स्टेबल भएपछि फेरि आर्टलाई अगाडि बढाउँछु भन्ने भावना बोकेर विदेशमा जाने कलाकारहरू पनि हुनुहुन्छ। कलाकारिता यसो बनाएर जाउँ नि त विदेश, होइन, यसो ट्याक्क यसो ठ्याक्क ठुक्क देखेर ट्याक्क टुक्क हुन्छ नि, मिलाएर अवार्ड सवार्ड पनि अवार्ड सवार्ड पनि ट्याक्क टुक्क लिइहालौँ, यसो विदेश सेटल हुन सजिलो हुन्छ।
अलि भिजा लाग्न पनि सजिलो। विगत 2 दशकभन्दा लामो समयदेखि नेपाली सङ्गीत जगतमा आफ्नो जादुमय स्वरले हजारौँ लाखौँ नेपालीका मनमुटुमा बस्न सफल, शास्त्रीय, आधुनिक, पप हुँदै नेपाली भजनहरू समेत गाएर छुट्टै पहिचान बनाउन सफल, लगभग 500 भन्दा बढी गीत गाइसकेका लोकप्रिय गायक शिव परियार आजको हाम्रो कफी एट एसपीएमा पाहुनाका रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Coffee at SPA, from beans to beats. त्यो हजुरको हिजो मैले धेरै अध्ययन गरेँ नि त आर्टिकलहरू सबै, अहिलेको उमेरबाट 11 वर्ष घटाइदियो भने त्यो सबै हजुरको चाहिँ म्युजिकल एउटा जर्नीको त्यो एक्सपिरियन्स छ भनेर लेख्नु भएको थियो कसैले।
अनि धेरै ए हुनसक्छ।
झन्डै झन्डै मेरो उमेर बराबर त हजुरको एक्सपिरियन्स छ नि त।
11 वर्षमा 13, होइन यार, त्यस्तो
त्यो चाहिँ भन्दैन म, किनकि मान्छेले बुढो फिल गर्छ होला।
कति हुँदो रहेछ?
आफ्नो मनपर्ने सिङ्गरको इन्टरभ्यू लिनु पाउँदा मेरो लागि त एकदम ब्लेसिङ पनि हो र यो त मेमोरेबल मुमेन्ट पनि हो मेरो लागि। यति धेरै ठाउँ हजुरले कन्सर्टहरू गर्नुभएको छ, जानुहुन्छ गर्न, अनि अल नेपाल टुर गर्दाको हजुरको एक्सपिरियन्स?
हजुर, अल नेपाल टुर गर्दाखेरि एनसेलको ब्यानरमा हामीले इभेन्ट गऱ्यौँ। नेपाली सङ्गीतको क्षेत्रमा एउटा छुट्टै विधा, अहिले टिनेजर्सहरूमाझ, युवाहरूमाझ अत्यन्त लोकप्रिय विधा ऱ्याप, नेपाली ऱ्यापको एकदमै आकर्षणका पात्र जो अहिले हामीसँग फिजिकल रूपमा हुनुहुन्न, यमबुद्ध भाइ, लाउरे, कबवेब, the age band, the x लगायतका धेरै ब्यान्डहरू अनि म सिङ्गल आर्टिस्ट, यो कोलाबोरेसनमा मैले 2-3 टाइम्स नेपाल टुर गर्न पाएँ। अनि नेपाल टुर गरिसकेपछि मैले थाहा पाएको कुरा चाहिँ के हो भने एउटा ग्राउन्डमा 5 to 10,000 ratio अब सिटीको अवस्था हेरेर अडियन्सहरू आउनुहुन्थ्यो। अनि उहाँहरूले हाम्रो ऱ्यापर भाइहरूको ऱ्यापमा पनि उहाँहरूले नै वान्स मोर गर्ने हो, अनि मेरो गानामा पनि उहाँहरूले वान्स मोर गर्ने हो, अनि ब्यान्डको गानामा पनि उहाँहरूले नै वान्स मोर गर्ने हो, झुम्ने हो, रमाउने हो। त्यस हिसाबले मैले अनुभव गरेको कुरा चाहिँ के हो भने नेपाली अडियन्सहरू यति प्रिय हुनुहुन्छ, यति मायालु हुनुहुन्छ, सायदै कुनै पनि एउटा दर्शकले, श्रोताले कन्सर्टमा जाँदा, इभेन्टमा जाँदा सबै प्रकारको जनरको सिङ्गरलाई चाहिँ चेयरअप गर्नुहुन्छ, माया गर्नुहुन्छ, हौसला दिनुहुन्छ, प्रोत्साहन दिनुहुन्छ। त्यो चाहिँ एकदमै हामी नेपाली कलाकारको लागि चाहिँ त्यो एकदमै गौरवको विषय हो। र जुनसुकै जनरको नेपाली सिङ्गर आए पनि इभेन्टमा जाँदा, कन्सर्टमा जाँदाखेरि चाहिँ उहाँहरूले जस्तोसुकै जनरको म्युजिक सुन्ने अडियन्स भए पनि उहाँहरूले सबैलाई माया गरिदिनुहुन्छ। अनि अब यमबुद्ध भाइ त रहनु भएन फिजिकल रूपमा, तर भाइको ऱ्याप विधामा भाइको योगदानको त जहिले पनि अब यो सङ्गीत रहेसम्म नै त्यो स्मरणीय हुन्छ। अनि अहिले आउनुभएको अब अरू भाइहरूसँग पनि अब टुरहरू हुने क्रम जारी भइरहेछ होइन। अनि त्यही हो, मैले अब इभेन्ट हो, गएर गाना गाइन्छ, वान्स मोर हुन्छ, चेयरअप हुन्छ, काहीँ धेरै मान्छेहरू हुन्छन्, काहीँ थोरै मान्छेहरू हुन्छन् अडियन्सहरू। तर मैले बुझेको कुरा चाहिँ के हो भने कतिलाई लाग्न सक्छ नि त, लाइक मेरो अडियन्स पो होइन कि, अथवा फलानाको मात्रै विधाको अडियन्स पो हो कि भन्ने एउटा भ्रम हुन्छ क्या सुरुमा आउँदाखेरि।
हजुर,
तर त्यो नेपाल टुर गरिसके पछाडि चाहिँ नेपाली मेरा समस्त आदरणीय दर्शक श्रोताहरूलाई मैले इभेन्टमा एटेन्ड गरेर बुझेको कुरा चाहिँ के हो भने गीत चाहिँ राम्रो हुनुपर्ने रहेछ क्या, जुनसुकै विधामा भए पनि।
जनरले म्याटर गर्दैन,
जनरली म्याटर, नेपाली सङ्गीतमा जनरली म्याटर गर्दैन। आज 25 वर्ष भयो म नेपाली म्युजिकमा पदार्पण गरेको। आजभन्दा 15 वर्ष अगाडिको जेनेरेसन अर्कै थियो, त्यो बेलाको सिनारीहरू अर्कै थियो। आज जो सिङ्गर नेपाली सङ्गीतमा नयाँ सिङ्गरको रूपमा स्थापित हुँदै हुनुहुन्छ, जसले नयाँ क्रेज बनाउँदै हुनुहुन्छ, उसको पछाडि एउटा जमात लाग्नु त्यो स्वाभाविक हो। फेरि अर्को जेनेरेसन फेरि अर्कोको पछाडि लाग्छ। तर वास्तविक कुरा चाहिँ के हो भनेदेखि सबैले सबै प्रकारको सङ्गीतलाई चाहिँ रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। अनि मलाई त्यो कुरा चाहिँ नेपाल टुरबाट अनुभव भयो अनि मलाई एकदमै खुसी पनि लाग्छ। त्यस्तो अडियन्स कहाँ पाइन्छ र, पाइँदैन नि त।
मैले हजुरलाई यसमा थप्न खोजेको कुरा के भन्दा, जस्तो दुईवटा डिफ्रेन्ट जनरको आर्टिस्टहरू पर्फर्म गरिरहँदा ऱ्यापमा चाहिँ झुमिरहेको, रमाइरहेको त्यो अडियन्सलाई चाहिँ तिनीहरूको अटेन्सन कसरी ग्र्याब गर्नुहुन्थ्यो? किनकि ऱ्यापभन्दा हजुर त फरक विधा छ हजुरको। फेरि
मलाई च्यालेन्ज किन भएन भने जब अगाडि बस्ने अडियन्सहरूले चाहिँ चेयरअप गर्नुहुन्छ नि स्वाभाविक रूपमा, नेचुरली नै, अनि मलाई त्यो एटेन्सन ग्र्याब गर्नको लागि मलाई एक्स्ट्रा एक्टिभिटिज केही गर्नै परेन। उहाँहरूले मन पराइदिनु भएको गीतहरू लिएर म स्टेजमा गएँ अनि त्यत्तिकै रमाइलो भयो, त्यत्तिकै अब दामी माहौल भयो के। सायद त्यो पनि कारण हुनसक्छ। अनि म त्यही कारणले पनि सधैँभरि समग्र नेपाली दर्शक श्रोताहरूप्रति चाहिँ एकदमै आभार व्यक्त गर्छु के। नेपाली इभेन्ट मात्रै एउटा यस्तो इभेन्ट हुनसक्छ जहाँ चाहिँ फोक जनरको सिङ्गर पनि हुन्छ, at the same time band पनि हुन्छ, ऱ्यापर पनि हुन्छ। अनि अब कसलाई कसको भन्ने त, कसैलाई कोही सिङ्गर कोही ब्यान्ड स्पेसिफिक केही हदसम्म अलिक बेसी मन पर्न सक्ला होइन, तर ओभरअल चाहिँ सबैलाई हेरिदिनुहुन्छ, सबैको गीतमा झुम्दिनुहुन्छ, सबैलाई प्रोत्साहन दिनुहुन्छ, सबैलाई चेयरअप गर्नुहुन्छ क्या। अनि मलाई चाहिँ म त एकदमै भाग्यमानी आर्टिस्ट जस्तो लाग्छ कि यस्तो राम्रो दर्शक श्रोता भएको देशमा जन्मेँ होइन। त्यही कारणले पनि आज जर्नी अब तपाईँको 2062मा फेवातालमा साइली भनेर व्यावसायिक रूपमा इस्टाब्लिस भयो। हुन त 60 सालबाट रेकर्ड सुरु भएको हो। 60बाट 80 आएर 20 वर्ष लगातार गीत गाइरहँदाखेरि पनि आज म समग्र नेपाली दर्शक श्रोताहरूले एउटा माया गर्ने गायककै रूपमा आफ्नो यात्रालाई अगाडि बढाइराखेको छु जस्तो लाग्छ। एकदमै ग्रेट लाग्छ नेपाली अडियन्स मलाई।
अहिलेसम्म हजुरले लगभग 30वटा देश जतिमा पर्फर्म गर्नुभयो होइन? मोर देन 30?
23देखि 28 भनौँ।
23देखि 28 होइन?
23देखि 28।
अनि सबैभन्दा यो हजुरको फरेन कन्ट्रीमा चाहिँ आफ्नो पर्फर्मेन्स सम्झिँदा सबभन्दा बेस्ट चाहिँ?
मैले अब त्यसरी यहाँ चाहिँ बेस्ट, यहाँ चाहिँ कमजोर भयो भन्ने कुरालाई छुट्याएर
मैले यो किन जोड्न खोजेको थाहा छ दाजु, हजुरले हिजो मलाई त्यो सिक्किमको कहानी भनिरहँदा त्यो भन्नुहुन्छ कि भनेर।
ए होइन होइन, मतलब त्यस्तो होइन, त्यो चाहिँ व्यवहारिक कुराहरू हो। कस्तो हुन्छ भने तारा भाइ, अब कहिलेकाहीँ मान्छेले चाहिँ मान्छेलाई आउटलुक हेरेर आउटलुकको त्यो भाव अनुसार चाहिँ टाढै बसेर पनि नचिने पनि नजाने पनि व्यवहार गरेर हुन्छ क्या, होइन? ओभरअल मान्छेको लागि त त्यही नै हो नि। सबै मान्छे त व्यक्तिगत रूपमा पर्सनल भएर मान्छेलाई चिन्ने अवसर त कहाँ हुन्छ र? अनि त्यो सर्फेस लेभलबाट कुनै वस्तुलाई हेर्ने, मूल्याङ्कन गर्ने, फर्स्ट लेयरबाट मात्रै उसलाई चाहिँ मूल्याङ्कन गरेर उसका बारेमा छाप लगाउने खालको थट्स बोकेर हिँड्ने मान्छेहरूको लागि चाहिँ कहिलेकाहीँ एकदमै ठुलो चिज, एकदमै महत्त्वपूर्ण चिज अगाडि पर्दाखेरि पनि खासै महत्त्व उनीहरूलाई लाग्दैन। अनि जब पछि उनीहरूलाई साक्षात्कार हुन्छ नि, त्यसपछि ओ भन्ने हुन्छ। अब त्यस्तो चिजहरू भनेको नर्मली लाइफमा भइरहन्छ, हुनु पनि पर्छ त्यो घटनाहरू। सबै ठाउँमा वाह वाह भयो भने त मान्छे बर्बाद भइहाल्छ नि फेरि, होइन? फरेन को विषयमा भाइले सोधेको, नेपालभन्दा बाहिरका जति पनि देशहरूमा म गएँ, त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू वर्षौँ अगाडिदेखि गएर एउटा आफ्नो सुख र खुसीको लागि सङ्घर्ष गरेर आफ्नो उमेर चाहिँ के भन्छ त्यसलाई चाहिँ आफ्नो उमेर धितो राखेर काम गरेर आफ्नो परिवारको खुसीको लागि चाहिँ विदेशमा काम गरिरहनु भएको छ नि त।
धितो राखेर हो,
मनमा चाहना नभएर पनि विदेश गएर जानुपर्ने बाध्यता छ। अनि त्यस्तो परिस्थितिमा पनि नेपाली आर्टिस्टलाई एकदमै एप्रिसिएसन गरिदिनुहुन्छ, एकदमै मन पराइदिनुहुन्छ। अनि जहिले पनि धेर थोर त्यहाँको भूगोल, त्यहाँको परिस्थिति, उहाँहरूको जीवनशैली, उहाँहरूले काम गर्ने समयको फुर्सद, यी सबै कुराहरूको कारणले गर्दा अडियन्स अब कहिले धेरै हुने कहिले थोरै हुने यो त प्रक्रिया भइरहन्छ। तर जति ठाउँमा गएँ, जति नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेटेँ, एकदमै एकदमै उहाँहरूको माया मैले पाएको महसुस गरेको छु र माया लिएर नै म फर्किन्छु जहिले पनि फरेन कन्ट्रीमा जाँदा चाहिँ।
पहिले पनि भनेको कुरा एउटा मैले ठ्याक्कै सम्झिन चाहेँ, विदेश जाने प्रक्रिया अहिलेको होइन, यो परापूर्वकालदेखि नै चलिआएको प्रथा हो। अनि यसलाई रोक्नलाई के गर्नुपर्छ भन्ने प्रश्न थियो हजुरलाई।
अब मैले पनि एकजना अध्येता, स्पिरिचुअल र वैदिक विषयको अध्येतासँग मेरो बेला बेलामा अन्तर्क्रियाहरू भइरहन्छ। म कतिपय कुरामा जिज्ञासु छु। अनि यो विदेश जाने सम्बन्धमा हाम्रो रिसेन्टली केही कुरा भएको थियो कि, अनि त्यो विषयमा यो नितान्त अनौपचारिक कुरा हो, कुनै शास्त्रमा लेखेको छ लेखेको छैन मलाई थाहा छैन। यदि कोही यो विषयमा
कार्यक्रम पनि अनौपचारिक नै हो यो।
यदि कोही अब हामीलाई सुनिरहने यदि कोही यो विषयमा असहमति राख्न चाहनुहुन्छ भने असहमति पनि राख्न पाइन्छ। तर मैले सुनेको कुरा के थियो भने नेपाल भनेको चाहिँ एकदमै तप भूमि पहिलादेखि नै, यो हिमवत्तको काख भएको खण्ड, पहाड, हिमाल र तराई, यो तिनटै चिज भएको होइन। र तपाईँको यसको इतिहास खोतल्दाखेरि चाहिँ पहिला पहिला धेरै ऋषिमुनिहरूले तप गर्नुभएको भूमि होइन। रावणले नै आएर त्यहाँ पर्वतमा चाहिँ कालीगण्डकी कि पर्वतको उसमा चाहिँ तपस्या गरेको भन्ने विषयहरू, दृष्टान्तहरू रहेछ। धेरै ऋषिहरूले सिद्धि। तर वास्तविकता चाहिँ मैले सुनेको चाहिँ के भने शक्ति प्राप्त गर्न, सङ्घर्ष गर्न, तप गर्न, तपस्या गर्न, जप तप ध्यान गर्न यहाँ आउने, अनि शक्ति पाइसकेपछि यहाँबाट पलायन हुने, यहाँ बसी नरहने के भनेको यो भूमिमा जति पनि मान्छेहरू आउनुभयो अथवा जन्म भयो, त्यो वैदिक सनातन कालदेखि नै शक्ति प्राप्त गरेपछि अथवा या त आवश्यकताले भनौँ या त रहरले भनौँ या त बाध्यताले भनौँ, यो ठाउँबाट चाहिँ बाहिर जाने प्रक्रिया चाहिँ परापूर्वकालदेखि नै रहेछ। नेपालको परिस्थितिका बारेमा हामीले थाहा पाउने भनेको त महाकवि लक्ष्मीप्रसाद देवकोटा श्रद्धेय कवि, ज्यूको मुना मदनबाट हो। मुना मदनमा चाहिँ भोटको कथा लेखिएको छ, नुन बोक्न चाहिँ मदन भोटमा गएको कथा छ। त्यो बेलाको मुना मदन किन लेखियो भने नेपालीहरू धेरै ठुलो देश जान सक्ने अवस्था थिएन होला, अनि श्रम गर्न, काम गर्न, भोटमा चाहिँ नुन बोक्न जाने स्थितिहरू थियो होला, जीविकोपार्जन गर्न। अनि त्यही हृदय विदारक कथा नै मुना मदन बन्न गयो। त्यस पछाडि सँगसँगै मुगलानका कथाहरू आए, होइन? कति नेपालीहरू चाहिँ अब लाहुरे बन्न गएका, होइन, लाहोरमा शहादत प्राप्त गरेका, त्यो पनि त जीविकोपार्जनकै लागि, परिवारको सुखकै लागि त नेपालीले यो ठाउँमा केही नदेखेपछि गएको हो। र अहिले अब अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका एकदमै समृद्ध कन्ट्रीमा विद्यार्थी भएर जाने, त्यहीँ पढ्ने, सङ्घर्ष गर्ने, त्यहाँको पिआर लिने, सुखको जीवन बिताउनेहरूको कथा लेखिएको छैन। अहिले खाडीको कथा लेखिन्छ। अब अहिलेको परिस्थितिमा खाडी भएर आएको छ यो विषय। अब भोलि फेरि केही नयाँ विषय भएर आउला। भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि नेपाल भन्ने देशमा आर्थिक, सामाजिक, शैक्षिक विकास एकदमै राम्रो भएर यो ठाउँमा नै जन्मेर यही ठाउँमा चाहिँ एउटा राम्रो जीवन बाँच्न सक्ने परिस्थिति सिर्जना नभएसम्म चाहिँ
प्रक्रिया
चाहिँ अब चलिरहन्छ। यो त अनि मलाई जसले सुनाउनु भयो एकजना विद्वानले, यो त शिवजी अब यो कहाँ अहिलेदेखिको हो र, यो पहिलादेखिकै हो, यस्तो यस्तो हो नि त, यो त यो रोकिनेवालै छैन भन्नुहुन्थ्यो। अब त्यो रोकिनेवाला छैन पनि नभनौँ, एउटा राम्रो समाज र समृद्ध देशको कल्पना त हामीले गर्न पाउँछौँ नि। विपनामा नहोला, यथार्थमा नहोला, तर मनमा त कल्पना गर्न पाउँछौँ। कुनै दिन यस्तो आओस्, यहाँबाट जानुहुने जति पनि नेपालीहरू राम्रो देशमा समृद्ध जीवन बिताइरहनु भएको छ, उहाँहरूले फर्केर फेरि देशलाई समृद्ध बनाउनको लागि चाहिँ उहाँहरूको शिक्षा, उहाँहरूको श्रम, उहाँहरूको सिप देशले फेरि पाओस् भनेर चाहिँ म जहिले पनि एकदमै कामना गर्छु।
म चाहिँ फेरि अलग लेभलको इमेजिनेसनमा जान्छु। जस्तो हामी आइएल्स पढेर विदेश पढ्न गइरहेको छौँ, आउँदो केही वर्षमा नेपाली भाषा सिकेर उनीहरू नेपाल आओस्।
हजुर, यसलाई पनि शैक्षिक, आर्थिक र सामाजिक विकासकै कुरासँग जोडेर हेर्छु म। यसको भित्री सूक्ष्म कुराहरू त जान्दिनँ, तर वास्तविकता के हो भने अङ्ग्रेजी भाषा आज वर्ल्ड वाइड हुनुको कारण चाहिँ उनीहरू हामीभन्दा धेरै अगाडि नै विकसित भइसकेका थिए कि, अनि उनीहरूको शक्ति, पावर र उनीहरूभित्र भएको विकासले उनीहरूको भाषाको दबदबा चाहिँ संसारभरि रहन सफल भयो। अनि जो कमजोर छ, जसले आफ्नो भाषाको विकास गर्न सकेको छैन, भाषाको विकास गरे पनि भाषालाई चौतर्फी रूपमा लान सकेको छैन, उनीहरूको भाषा चाहिँ आफ्नै देशभित्र मात्रै सीमित छ।
म्युजिकलाई चाहिँ भाषाले चाहिँ रोक्दैन जस्तो लाग्छ। जस्तो एउटा स्पेनिस गीत हजुरको डेस्पासिटो, तर स्पेनिस त मैले बुझ्दै बुझ्दैन, तर पनि म म्युजिकमा त रमाएँ नि।
हजुर, अब यस्तो हुन्छ भाइ, अमेरिकामा सङ्ख्यात्मक हिसाबले स्पेनिसहरू एकदमै धेरै बस्छन्। अनि युरोप अमेरिकामा स्पेनिस भाषाको, स्पेनिस म्युजिकको एकदमै धेरै मतलब प्रभुत्व छ, होइन? अनि इङ्ग्लिसहरूलाई पनि स्पेनिस भाषा एकदमै राम्रो लाग्छ, मनपर्छ, होइन? त्यो कारणले गर्दाखेरि पनि स्पेनिस भाषा चाहिँ युरोप र अमेरिकामा ज्यादा हिट भएको। अनि युरोप र अमेरिकामा हिट हुने बित्तिकै अब एसिया त अछुतै रहँदैन। त्यो त नक्कल गर्नको लागि पनि त्यो चिज चाहिँ सुनेन भने त फेरि हामी नयाँ हुँदैनौँ भन्ने हिसाबले पनि सुनिन्छ। अनि कतिपय अवस्थामा के हुन्छ भने भाषै हुनुपर्छ, गीतको अक्षर नै बुझ्नुपर्छ भन्ने होइन, त्यसमा प्रयोग गरिएका भाषा शैली, गायन शैली, सङ्गीत, त्यसको बिट मेकिङ, त्यसको भिडियो मेकिङ हेरेर पनि त आनन्द लिने कुराहरू हुन्छ नि त। अनि त्यो कुराले पनि मान्छेलाई आकर्षित गर्छ।
म यो कुरा चाहिँ हजुरको गीतबाट पनि रिलेट गर्न सक्छु। म एक दिन अल्लारे गीत सुनिरहँदा हजुरको तल कमेन्टहरू हेरिरहेको थिएँ, अनि यति बाहिरको मान्छेले पनि धेरैले कमेन्ट हान्नु भएको थियो त्यहाँ।
हजुर हजुर,
त्यसमा चाहिँ के लेख्नु भएको थियो भन्दा भाषा बुझिएन तर पनि beat and music was awesome something, त्यस्तो खाले कमेन्टहरू थियो कि।
अल्लारे चाहिँ मैले अब नेपाली फोक बेसमा कम्पोज गरेको गाना हो। अनि त्यो गाना चाहिँ हाम्रो राजु थापा मगर्जी त्यसको लिरिसिस्ट हुनुहुन्छ। उहाँले चाहिँ के लेख्नु भएको थियो, पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, मुटु साट्ने अल्लारेमै हो, डाँडा काट्ने अल्लारेमै हो। भन्न खोजेको उहाँले चाहिँ के भने जे गर्नु छ जिन्दगीमा त्यो चाहिँ अल्लारे उमेरमै गर्नुपर्छ है भनेर त्यो गीत कोरिएको हो सुरुमा। तर मैले चाहिँ त्यसलाई त्यो विशेषणलाई चाहिँ नाउन बनाइदिएँ कि।
मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो। अब अल्लारेमा गर्नुपर्छ कि बुढो हुँदा गर्नुपर्छ कि मध्य उमेर हुँदा, त्यो कसलाई के मतलब छ र? तर म भन्ने क्यारेक्टर इङ्गित भएपछि त गानाले पनि हरेक मान्छेले आफूलाई म भन्छ नि त। मुटु साट्ने पनि म हो, डाँडा काट्ने पनि म हो, हाँस्ने रम्ने पनि म हो, मायामा जम्ने पनि म हो, घुम्ने फिर्ने पनि म हो, मोज गर्ने पनि म हो भन्ने एउटा आफैले आफैलाई एउटा मतलब सकारात्मक भाइब्स दिनको लागि चाहिँ त्यो बनाएको क्यारेक्टर भयो। अनि मैले उहाँसँग भने, मैले तपाईँको गीतलाई चाहिँ अर्कै बनाइदिएँ है, don't mind भने चाहिँ उहाँ पनि एग्री हुनुभयो र हामीले त्यो गीत गरेको हो।
त्यो त one of the biggest hit त्यो बेला चाहिँ।
त्यति धेरै मार्क नहुने तर सबैलाई माया लाग्ने खालको गीत बनाएछ।
मलाई चाहिँ personally it's one of my favourite लिस्टमा पर्छ।
टिनेजर्स जेनेरेसनले चाहिँ एकदमै धेरै मन पराइदिनु।
2018मा I was young enough होइन?
होइन, तारा भाइ अहिले पनि यङ नै हुनुहुन्छ, इभन म पनि यङ नै छु।
म अब हजुरको यो जर्नीको कुरा गर्न खोजिरहेको थिएँ होइन। यहाँसम्म आइपुग्दा झन्डा झन्डै 25-26 वर्षको हजुरको यो यात्रा।
24 वर्ष पुरा पुगेर 25 वर्ष लाग्यो।
25 वर्षको यात्रा। झन्डा झन्डै मेरो उमेर भन्न पाएँ नि मैले होइन, I'm 27।
By the way मैले उमेर सोधेको छैन है।
अनि त्यो बेला हजुरहरूको स्ट्रगल, त्यो बेला त झन् हजुरको वाकम्यानको चलन पनि थिएन होला सायद, रेकर्ड गर्न पनि रेडियो नेपाल जानुपर्ने त्यस्तो त्यस्तो हुन्थ्यो
होइन? वाकम्यान थियो।
थियो होइन?
काठमाडौँ आउँदा वाकम्यान थियो।
अनि त्यो बेला चाहिँ एउटा सिङ्गर इस्टाब्लिस्ड हुनको त्यो स्ट्रगल कस्तो थियो, अनि अहिले चाहिँ एउटा गीत इन्टरनेटमा हाल्ने बित्तिकै भाइरल हुन्छ, ओभरनाइट मान्छे हिट भइरहेको हुन्छ, त्यो बेलाको त्यो सङ्घर्ष अनि यहाँसम्म आइपुग्दाको यो यात्रा।
यस्तो थियो भाइ, अब आफूले अनुभव नगरेको कुराहरू कतिपय कुराहरू पढेर हेरेर बुझ्ने हो, अनि कतिपय कुराहरू आफूले अनुभव गरेको कुरा। अब हामीले हाम्रा जति पनि अग्रज दिग्गज सर्जकहरू हुनुहुन्छ नेपाली सङ्गीतको, उहाँहरूलाई चाहिँ देखेर होइन, हामीले रेडियोमा सुनेर चिनेका हौँ उहाँको गीतहरूबाट होइन। सङ्गीतकार फलानो, गायक फलानो, रचनाकार फलानो भनेर हामीले त्यसरी सुन्यौँ। अनि उहाँहरूले गर्नुभएको स्याक्रिफाइस, नेपाली सङ्गीतप्रतिको स्याक्रिफाइस छुट्टै छ। हाम्रो पालामा भएको कुरालाई म जोड्न चाहन्छु। अब म पनि 56 सालको वैशाखमा काठमाडौँ छिरेको हो। अनि हाम्रो पालामा चाहिँ कस्तो खालको परिस्थिति थियो भनेदेखि रेडियो र एफएममा काउन्टडाउनमा टप 10सम्म रहेर बज्ने कलाकारहरू चाहिँ त्यतिखेरको हिट कलाकारको रूपमा स्थापित हुन्थे। त्यही बेसको आधारमा नेपालको ए ग्रेडको पत्रिकाले कलाकारको स्टोरी गर्ने, अनि त्यो पत्रिकामा स्टोरी आएपछि समाजमा ती कलाकारहरू स्थापित हुने, इभेन्टमा उनीहरूलाई इन्भिटेसन हुने र वर्षका हिट कलाकारको क्याटेगोरीमा चाहिँ अडियन्स, हाम्रा दर्शक महानुभावहरूले चाहिँ उहाँबाट अपेक्षा गर्ने खालको परिस्थितिहरू थियो। त्यो बाहेक गाँस बाँस कपासको सङ्घर्ष त सबैको जीवनमा हुन्छ। अब काठमाडौँमा घर हुने मान्छेले त्यो कुरा नगर्ला, बाहिरबाट आउने मान्छेको लागि त्यो अलि धेरै होला, त्यो त सबैको जीवनमा सङ्घर्ष छ। तर मुख्य कुरा चाहिँ के थियो भनेदेखि राम्रो गीत नै त्यति बेला पनि राम्रो शब्द, राम्रो सङ्गीत र राम्रो गायन नै त्यो बेलाको पनि खाँचो र आवश्यकता थियो। त्यो राम्रो गीत नभइकन त्यति बेला पनि एस्टाब्लिस हुन पाइँदैन थियो र अहिले पनि राम्रो गीत नभइकन एस्टाब्लिस हुन पाइँदैन। मुख्य सार चाहिँ यो हो। परिस्थिति बदलिएको छ, हात हातमा मोबाइल छ, हात हातमा चाहिँ समाचार बन्न सक्ने क्षमता हरेक मान्छेको हातमा छ। तर मुख्य कुरा के भने कति समय टिक्ने त? जस्तो राति सुतेर भोलिपल्ट भाइरल भएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ अथवा मानिसहरू छन्, उनीहरूको पपुल्यारिटीको आयु कति हो त? क्रिएसन गरेको कन्टेन्ट चाहिँ अथवा उनीहरूबाट आएको कन्टेन्ट चाहिँ साँच्चीकै समाजको लागि लाभदायक छ कि छैन त? अथवा त्यत्तिकै हाहा फाफा मात्रै गर्ने टाइपको छ भनेदेखि त्यो त्यसरी नै सकिने हो। तर साँच्चीकै समाजलाई एउटा सकारात्मक वेबाट इन्जोय गराउने, रमाइलो दिने, गुड भाइब्स क्रिएट गर्ने कोही मान्छे आइराखेको छ भनेदेखि चाहिँ उसको लागि त्यति बेला पनि प्रविधिको कुरामा रेडियो र पत्रिका थियो। रेडियो र पत्रिकामा छापिने र सुनिन सक्दैन यो मान्छे भनेर तिरस्कार गरिएको मान्छेहरूको बाहिर भिडमा थियो होइन, प्रोग्राममा थियो भने अहिले चाहिँ एक्सेस छ क्या। आफ्नै फेसबुकबाट पनि क्षमतावान मान्छेहरूले आफ्नै इन्स्टाबाट, आफ्नै टिकटकबाट पनि त कलाकारिता प्रस्तुत गरिरहनु भएको छ। कतिजनाले त धेरै राम्रो गराउनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि सङ्घर्ष घाँस बाँस कपासको एकदमै सङ्घर्ष भयो धारा भाइ, नभएको होइन। अनि मलाई कस्तो लाग्छ भने सबैले गर्नुपर्छ त्यो सङ्घर्ष। त्यो सङ्घर्ष बिना एउटा कलाकार राम्रोसँग खारिनको लागि पनि त जीवन पनि त खारिनु पर्यो, पनि खारिएरै आएको हुँ। त्यति बेला चाहिँ रेडियो र टेलिभिजन एफएममा बजेर हामी स्थापित भएको कलाकार हो र अहिले चाहिँ अब फेसबुकमा पनि, इन्स्टामा पनि, टिकटकमा पनि यी सबै सामाजिक सञ्जालहरू प्रयोग गरेर अहिलेको जेनेरेसनमा जानुपर्ने एउटा बाध्यता छ। अनि त्यो बाध्यतालाई पनि हामीले प्रयोग गरिरहेको छौँ एट the same time. तर मुख्य कुरा चाहिँ त्यति बेला पनि शब्द, सङ्गीत र गायनकै खाँचो हो र अहिले पनि शब्द, सङ्गीत र गायनकै खाँचो छ। विगत 5 वर्ष यतातिरको सङ्गीत हेर्ने हो भने औँलामा गनिने सङ्गीतहरू मात्रै छ। एउटा अजर अमर चिरकालसम्म जान सक्ने। यद्यपि सङ्गीतको विकास चाहिँ एकदमै धेरै भएको छ।
मैले भन्न खोजेको कुरा चाहिँ हजुरलाई के थियो भन्दा पहिले हजुरहरूको बेलामा चाहिँ प्लेटफर्म पाउनै गाह्रो थियो नि, अहिलेको जस्तो छैन नि त, आफ्नै च्यानल बनाएर हाल्न सकिरहेको छ अहिले मान्छे।
होइन, प्लेटफर्म डेफिनेटली थियो,
हजुरमा क्षमता भइरहँदा पनि त त्यो ठाउँ त पाउन गाह्रो थियो नि त त्यो बेला त।
हाम्रो पालामा थिएन।
हजुर हजुर, त्यही।
रेडियो मात्रै हुँदाखेरि चाहिँ धेरै गाह्रो थियो भन्ने कुराहरू सुन्छु। तर हाम्रो पालामा चाहिँ कस्तो थियो भने एफएम स्टेसनहरू त एकदमै धेरै थियो नि त। राम्रो गीत गाउने मान्छेले साँच्चीकै राम्रो गीत गाएर दाइ गीत सुनिदिनु न भनेर लगेर बजाउँदा त सायद सबैले त्यो अवसर पायो होला जस्तो लाग्छ। अब रहरै गर्ने, गीतै अब तरिका पुर्याएर गाउन नजान्ने, गीत सङ्गीत सम्बन्धी चिन्तनै नराख्ने, त्यत्तिकै अब रहरै रहरमा त्यत्तिकै म गायक बन्छु भनेर रेकर्ड गर्ने साथीभाइहरूका गीतहरू बजेनन् होला। तर मलाई लाग्दैन हाम्रो जमानामा भएको कोही त्यस्तो ट्यालेन्ट प्रतिभा चाहिँ बाहिर आएन, भित्रभित्रै हराउनु पर्यो, उसको प्रतिभा नै सखाप भयो भन्ने मलाई लाग्दैन। जो चिन्तनशील थिए, जसले 10जना मान्छेलाई चाहिँ गीत गाएर आफूतिर फर्काउन सक्ने क्षमता राख्नुहुन्थ्यो, हाम्रो जेनेरेसनको त सबैजना नै अहिले फ्रन्ट लेभलमै हुनुहुन्छ, बाहिरै आउनु भएको छ भन्ने नै लाग्छ। र त्यतिखेरका सञ्चारकर्मी साथीहरूले पनि धेरै नै सपोर्ट गर्नुभएको छ जस्तो लाग्छ।
सो आर्ट फर्ममा लागेको मान्छेहरूको लाइफ त एकदमै रङ्गिन देखिन्छ नि होइन, हामीले हेर्दा त। अब हजुरहरूको लाइफ त
बाहिर हिजो देखिएन त होलीमा पुरा शिव परियार यस्तो गरेर होइन, मुसुक्क मुस्काएर होइन, पुरै फोटो होइन, त्यो फोटो खिच्ने त्यो रङ्गिन रङ्गिन नै हुन्छ बाहिर।
फोटो खिच्नेको भिड होइन, सबै चिज हुन्छ। सोसियल लाइफ चाहिँ बाँच्न कति गाह्रो हुन्छ हजुरहरूलाई?
जान्नुपर्छ, गाह्रो हुँदैन। भित्र इगोइस्ट हुनु भएन, अक्वर्ड फिल गर्नु भएन। मलाई चाहिँ अक्वर्ड के कारणले हुन्छ भने अप्ठ्यारो लाग्छ कि जहिले पनि कस्तो बानी भयो भने ब्याक स्टेजमा ग्रिन रुममा टक्क जाने अनि स्टेजमा ढ्याक्क देखा पर्ने, गाना सरर गाउने अनि फेरि स्वाट्ट एक्जिट हुने, त्यस्तो खालको बानी धेरै भयो। अनि पहिला म एस्टाब्लिस कलाकार नबन्दाखेरि पनि धुलो धुवाहरूले चाहिँ फोक्सो गाह्रो हुन्छ भनेर म मास्क लगाएरै हिँड्थेँ कि, कपडाको मास्कहरू प्रयोग गरेर हिँड्थेँ। रङ्गिन भनेर अब सोसल लाइफ भनेर हुँदै नहुने होइन, सामाजिक पनि बन्नुपर्छ। साथीभाइ, इष्टमित्र, आफन्त कहाँ जाने, भेटघाट गर्ने, स्वाभाविक रूपमा एटेन्डेन्स गर्ने पनि हुनुपर्छ। तर म चाहिँ त्यो अहिले प्र्याक्टिस गर्दैछु। पहिला चाहिँ अलिक गाह्रै नै, अलि धेरै मान्छेहरू देख्यो भने अतालिने, धेरै मान्छेको भिडमा गयो भने अब कताबाट सुरु गरेर कतातिर अन्त्य गर्ने हो, पहिला कसलाई नमस्कार भन्ने हो कि अब के भन्ने, कि फेरि कसैले देखेर नदेखेर मलाई नमस्कार भनेन भन्ने कि फेरि रिसाउने हो कि भन्ने धेरै कुराहरू मनमा आउँछ। सोसलाइज चाहिँ हुन एकदमै जरुरी छ, हामी हुनुपर्छ, तर सजिलो कुरा छैन। जस्तो एकछिनको लागि अघि हामी ब्रेकफास्ट खायौँ नि सँगै होइन, त्यहाँ कोही एकजना फ्यान आएर बस्नुभयो अगाडि, म तपाईँको एकदमै ठुलो फ्यान हो भन्नुभयो अथवा फोटो खिच्नुभयो, फोटो खिचिदिएँ।
हजुर,
अनि अगाडि बसेर अनि उहाँले मेरो व्यक्तिगत जीवनका बारेमा चाहिँ एकदमै धेरै प्रश्न सोध्नुभयो, मेरो सङ्गीतको बारेमा सोध्नुभयो, मसँग असम्बन्धित विषयहरूमा चाहिँ उहाँले मलाई धेरै प्रश्न गर्नुभयो भने त्यो कुरालाई चाहिँ मैले उहाँको अधिकतम जिज्ञासा भएको मान्छेको रूपमा लिन्छु र उहाँलाई सकेसम्म चित्त नदुखाइकन म त्यहाँको वातावरणबाट चाहिँ एक्जिट हुने अथवा त्यो वातावरणमा उहाँलाई यो कुरा नगरौँ भनेर रिक्वेस्ट गर्ने सम्मको हुन्छ। त्यस्तो इरिटेट कसैले पनि गर्नु भएको छैन।
सामान्य रूपमा लिनुहुन्छ त्यो सबै कुरा।
क्रेजिनेस सबैले देखाउनुहुन्छ होइन।
हजुर,
एउटा कुरा भनौँ न भाइ, तपाईँले तपाईँको मोबाइलमा कोही मान्छेसँग फोटो खिचेर राख्नु भनेको तपाईँले तपाईँको हृदयमा राख्नु हो नि त, तपाईँलाई त्यो एकदमै मन परेर हो नि त।
पक्कै पनि।
अनि त्यो कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। अनि त्योभन्दा ज्यादा नजानेर बिचरा कतिजनाले भन्छ नि, सबैलाई सबै कुरा कहाँ आउँछ त। आर्टिस्ट भेट्या हुन्छ भर्खर, आफूलाई मनपर्ने आर्टिस्ट, के के कुरा सोधौँ जस्तो हुन्छ, के के कुरा भनौँ जस्तो हुन्छ, अनि त्यो हिसाबले उहाँहरूले सोधिदिनुहुन्छ, त्यसलाई नकारात्मक लिनु हुँदैन।
हजुरसँग स्टेज सेयर गर्न पाएँ भनौँ न, अनि मलाई पनि एउटा अब हुन्छ नि मेरो त्यो पोर्टफोलियो अझ बढी स्ट्रङ भएको जस्तो फिल हुन्छ क्या। ए मैले शिव दाईसँग प्रोग्राम गरेँ हो नि भन्ने हुन्छ नि त मलाई पनि मनमा।
हजुर, एकदमै हिजो रमाइलो भयो भाइको। हो, भाइले सम्बोधन गर्नुभएको शब्दहरू मलाई एकदम राम्रो लागेको थियो, thanks for that. अनि एकदमै गुड भाइब्स भयो। समग्र धनगढीका हाम्रा आदरणीय दर्शक महानुभावहरू, उमेरले त मभन्दा धेरै सानो भाइहरू हुनुहुन्छ र पनि उहाँहरू सदैव आदरणीय हुनुहुन्छ, किनभने उहाँहरूकै मायाले आज शिव परियार नेपाली सङ्गीतमा स्थापित हुन सकेको छ।
हजुर,
त्यो कारणले हिजो जति पनि साथीहरू बाहिर बसेर उभिनु भयो, त्यसको प्राविधिक कुराहरू आफ्नै ठाउँमा होला। 2.5 घन्टा ननस्टप गाना गाइएछ होइन, 22वटा गाना गाइएछ होइन। त्यो हिसाबले चाहिँ अब एकदमै राम्रो एक्सपिरियन्स भयो। सबै धनगढीवासी मेरा दर्शक श्रोताहरूलाई thanks पनि भन्न चाहन्छु। अनि भाइले असाध्यै राम्रो, एउटा कस्तो हुन्छ भने एउटा कार्यक्रमलाई अगाडि बढाउनको लागि होस्टको एकदमै ठुलो रोल हुन्छ क्या। होस्ट भनेको चाहिँ काइन्ड अफ एउटा पाइलट हो क्या, एउटा जर्नीको होइन। अनि त्यो ग्यापमा पनि भाइको त्यो सारगर्भित त्यो शब्दहरूले अडियन्समा चाहिँ एक प्रकारको जागरण एकदमै भरिरहेको थियो। म याद गरिरहेको थिएँ, एकदम रमाइलो लाग्यो मलाई। Thank you भाइ, thank you भाइ।
thank you so much दाइ, हजुरले यति भनिदिनु भयो भने त अब अर्को राम्रो प्रोग्राम त पक्कै पाउँछु मैले।
होइन, डेफिनेटली गर्दै जाने हो, डेडिकेसन हुनुपर्छ, लगाव हुनुपर्छ, राम्रो हुन्छ भाइ। म कसैलाई पनि लोलोपोतो गरेर बोल्दिनँ, कसैलाई अनावश्यक म चाबी हाल्ने काम गर्दिनँ, कसैलाई म चाहिँ एकदमै उचाल्ने पछार्ने काम गर्दिनँ। म प्र्याक्टिकल मान्छे हो, प्र्याक्टिकल बेसबाट बनेको मान्छे हो, अनि त्यसैकै आधारमा मैले बोल्ने हो। अब हिजो मलाई अलिकति ब्याड भाइब्स फिल भएको भए, अनि म फेरि कस्तो भने मलाई सम्बोधन गर्ने कुराहरूमा, मलाई बोलाउने कुराहरूमा म धेरै विशेषणको अपेक्षा गर्दिनँ क्या। जसरी बोलाए पनि मलाई फरक पर्दैन। तर हिजो भाइले जति इज्जत दिएर मलाई त्यहाँ बोलाउनु भयो, त्यो कुराहरूले मलाई प्रभाव पारेको, त्यही कुरा नै मैले पोडकास्टमा भने हो।
त्यति मात्रै होइन, त्योभन्दा अझ बेसी डिजर्भ गर्नुहुन्छ। अलि भिडभाडले गर्दा अलिकति अझ केही शब्दहरू छुटे कि भन्ने मनमा लागिरहेको छ फेरि अहिले पनि।
होइन होइन, त्यस्तो केही थिएन, त्यस्तो नसोच्नु, त्यस्तो फिल भएन।
आर्ट फर्ममा लागेको मान्छेले पैसा पनि राम्ररी कमाइरहेको हुन्छ होइन, फेम पनि हुन्छ, तर पनि किन नेपाली आर्टिस्टहरू यसो विदेश जान पायो भने उतै सेटल हुन खोज्छन्?
दुईवटा कुरा हुन्छ। एकदमै प्रपर आर्टिस्ट, आर्टिस्टै हुन जन्मेको मान्छे, जसले आर्टिस्ट हुनको लागि आर्टको अधिकतम साधना गरेको छ, जो आर्टलाई एकदमै हृदयबाट अँगाल्न चाहन्छ, आर्टलाई नै अँगालो हाल्छ, आर्टसँगै सुत्छ, आर्टसँगै बस्छ, आर्टलाई नै खान्छ, आर्टलाई नै पिउँछ, आर्ट बाहेक केही पनि कल्पना गर्दैन, कला बाहेक। ऊ सबैसँग भएर पनि उसले हृदयमा कलालाई नै आत्मसात गरेर बसेको, हिँडेको, सुतेको, जिन्दगी जिएको हुन्छ। जस्तो म जस्तो मान्छेहरूको लागि चाहिँ विदेश क्षणिक रूपमा प्रिय हुनसक्छ, घुम्न जानको लागि, केही कल्चरल इभेन्टहरूमा एटेन्ड गर्नको लागि, तर जीवनै खोज्नका लागि चाहिँ हुँदैन। किनभने म मेटलिस्टिक भन्छ नि, भौतिकतावादी दुनियाँमा म रमाउन सक्दिनँ होइन। म गएर पैसा नै सबै कुरा हो, पैसा कमाएर एकदम राम्रो घर बनाउनुपर्छ, गाडी चढ्नुपर्छ, अब यस्तो गर्नुपर्छ, मेरो जीवन चाहिँ सधैँभरि परिवारकै लागि मात्रै हो भन्ने कुरा पनि म त्यो कुरालाई मान्दिनँ। तर अधिकांश मान्छेहरू प्रतिशतका हिसाबले 99.5% मान्छेहरू संसारका, उनीहरू चाहिँ भौतिक कुरासँग एकदमै आकर्षित हुन्छन्। सपना हुन्छ सबैको, एउटा एकदमै राम्री बुढी, एकदम राम्रो घर, राम्रो गाडी होइन, अनि चट्टसँगले बच्चाहरू, सुखी परिवार हुने, छोराछोरी होइन, टक्क राम्रो जब, चट्ट होस् मेरो लाइफमा।
राम्रो गाडी,
त्यो त त्यसको लागि त हामी यहाँ बसेर कहाँ हुन्छ, विदेशै जानुपर्छ नि, यहाँ त केही छैन नि भन्ने उद्देश्यले पनि ज्यादातर मान्छेहरू नेपालबाट मात्रै होइन, हरेक देशबाट विदेश परिकल्पना गरेर गएको हुन्छन्। त्यही भौतिक कुरासँगै खुसी र सन्तुष्ट हुन्छन्।
अनि त्यो चिज पनि भोग्दै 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 गएर एउटा रियलाइजेसनको एज आएपछि ओहो भन्ने हुन्छ, होइन? अनि मलाई के लाग्छ भने म चाहिँ भौतिक दुनियाँ पनि चाहिन्छ मान्छेको जीवनमा, एकदमै आवश्यक हो। राम्रो घर, राम्रो गाडी, राम्रो लाइफ कसलाई चाहिँदैन र भाइ, होइन? रामदेवलाई पनि चाहिएको छ, सद्गुरुलाई पनि चाहिएको छ, होइन? हरेकलाई चाहिएको छ नि। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामी चाहिँ अब प्रपर अरूको विषयमा नकारात्मक कुरा केही बोलिनँ, म चाहिँ आफूले आफूलाई भन्दा म प्रपर आर्टिस्ट हुँ, म त्यस्ता कुराहरूसँग प्रेम गर्न सक्दिनँ। म मेरो आर्टलाई धितो राखेर त्यो भौतिक दुनियाँको लागि फेरि जिरोबाट सङ्घर्ष गर्नलाई पनि अब सम्भव छैन। बरु यही भित्र नै म यही भित्रबाटै सङ्घर्ष गरेर म त्यो जीवनको परिकल्पना गर्ने प्रयास गर्छु, त्यो जीवन खोज्ने प्रयास गर्छु। अनि त्यस्तै रूपमा त्यसरी सोचे जस्तो एकदमै एम्बिसियस, महत्त्वाकाङ्क्षी भएर मैले धेरै कुराहरू सोचेँ भने भाइले भने जस्तै आर्टबाट त्यो कुराहरू प्राप्त गर्न सम्भव नहोला। तर एउटा नेपाली सङ्गीतमा, नेपालमा जन्मेर नेपाली सङ्गीतमा सङ्घर्ष गर्दै गरेको एउटा कलाकारको हकमा केही हदसम्म राम्रै हुन्छ। अब आजको दिनमा हिजो जति पनि हाम्रा अग्रजहरूले गर्नुभएको स्याक्रिफाइसको जगमा टेकेर आज हामी उभिएको छौँ। अनि केही हदसम्म भए पनि एउटा सुखको सास फेर्ने अवस्था आज नेपाली सङ्गीतमा छ। तर अब आर्टलाई चाहिँ एकदमै मेन प्राइमरी आर्ट होइन, सेकेन्ड्री आर्ट हो। आर्टको माध्यमबाट, एक्स्ट्राअर्डिनरीको माध्यमबाट विदेश जान्छु र विदेशमा चाहिँ म मेरो परिवारको जीवन चाहिँ राम्रो बनाउँछु भन्ने परिकल्पना गरेका साथीभाइहरू चाहिँ त्यसरी सेटल हुन सक्नुहुन्छ। उहाँहरू चाहिँ यदा कदा मात्रै, अब कतिजना चाहिँ साँच्चीकै अब जीवन नै गाह्रो भएर परिवारसँग अब डिट्याच हुन नचाहेर अब परिवारसँग नै समर्पित भएर आफ्नो आर्टलाई चाहिँ तिलाञ्जली दिएर पनि कति साथीभाइहरू जानुभएको छ। तर जति साथीभाइहरू गएर रमाइरहनु भएको छ, रमाइरहनुको उदाहरण चाहिँ के हो भने उहाँहरू फर्किनुहुन्न नि त रमाउनु भएको छैन भने त। अनि व्यक्त जे कुरा गरे पनि सारमा प्र्याक्टिकली यदि उहाँहरू त्यहीँ जीवन परिकल्पना गरिरहनु भएको छ भने चाहिँ उहाँहरूको लाइफमा आर्ट चाहिँ प्राइमरी छैन, सेकेन्ड्री हो। जीवन, सुखी जीवन चाहिँ उहाँहरूको लाइफको प्राइमरी पार्ट हो। अनि प्राइमरी सुखी जीवन सबैको प्राइमरी पार्ट हो, तर विदेशै गएर विदेशमै सेटल हुन्छु भन्ने कुराको सम्बन्धमा चाहिँ उहाँहरूको जीवनमा आर्ट चाहिँ सेकेन्ड्री हो र सुखी जीवन चाहिँ प्राइमरी पार्ट हो। मेरो जीवनमा चाहिँ आर्ट प्राइमरी पार्ट हो अनि सुखी जीवन चाहिँ सेकेन्ड्री पार्ट हो। त्यही कारणले म खुसी पनि छु। मेरा परिवारका सदस्यहरू अब हुन त मान्छेको मनभित्र पस्न सकिँदैन, खुसी होलान् कि भन्ने लाग्छ।
भौतिक कुराले सुख चाहिँ दिँदैन होइन, सुविधा दिन्छ।
भौतिक कुराको खोजमा हिँड्ने मान्छेहरूले अधिकतम पैसा कमाउनुपर्छ र सुखलाई चाहिँ पैसाको माध्यमले म्यानेज गर्नुपर्छ। धेरै पैसा कमाएपछि मात्रै सुखी जीवन बाँच्न सकिन्छ भन्ने कुराकै लागि नै हो भौतिक। अब अनि फेरि पैसा कमाउनु अपराध होइन, अब बाध्यताले पनि त अब कति साथीभाइहरू विदेशिनु भएको छ, त्यो अर्कै पाटो छ। तर भाइले जस्तो ठ्याक्कै भनेको कुरा चाहिँ के हो भने विदेश जानुपर्ने बाध्यता के छ भने यहाँ नाम ठुलो भयो, अब नाम ठुलो छ यहाँनिर त्यो स्ट्याटसलाई मेन्टेन गर्न सक्ने केही पनि छैन। अनि एउटा कलाकारले पारिवारिक रूपमा आफ्नो श्रीमतीलाई पनि राम्रो लाउन खान दिन सक्दैन, आफ्नो बच्चालाई राम्रो स्कुलमा पढाउन सक्दैन। त्यस्तो परिस्थितिमा बाध्य भएर बरु म केही समय विदेशिन्छु र अलिकति स्टेबल भएपछि फेरि आर्टलाई अगाडि बढाउँछु भन्ने भावना बोकेर विदेशमा जाने कलाकारहरू पनि हुनुहुन्छ। अनि विदेशमा गएर डुब्दा डुब्दै डुब्दा डुब्दै आफूभित्र चाहिँ एउटा त्यो सपना, कलाको सपना, कलाको भोक हुँदा हुँदै पनि परिवारप्रति नै परिवारको सुखको लागि समर्पित हुँदा हुँदै उहाँहरूको अब कला पस्किने समय सकिएको अथवा त्यो जोस जाँगरहरू अलिक कम भएको अवस्थाहरू पनि छ। कलाकारिता यसो बनाएर जाउँ नि त विदेश, होइन, यसो ट्याक्क यसो ठ्याक्क ठुक्क देखेर ट्याक्क टुक्क हुन्छ नि, मिलाएर अवार्ड अवार्ड सवार्ड पनि ट्याक्क टुक्क लिइहालौँ, यसो विदेश सेटल हुन सजिलो हुन्छ भन्ने अघि मैले बोलेको कुरा चाहिँ त्यो टाइपको कलालाई चाहिँ सेकेन्ड्री पार्ट बनाएर अनि आफ्नो मेन जीवनलाई चाहिँ आफ्नो जुन प्राइमरी पार्ट बनाएर हिँड्नुभएको मान्छेहरूको लागि चाहिँ विदेश प्रिय हुनसक्छ।
भिजा लाग्न पनि सजिलो,
हामी जस्तो मान्छे चाहिँ सक्दैनौँ भाइ विदेशमा। हामीलाई त त्यो अब पैसा मात्रै भएर हुँदैन, बिहान उठेर सारेगम दिनैपर्छ 2-4 घन्टा, अनि गएर पैसा ठिकै आए पनि गीत गाउनै पर्यो होइन, फोक्सो गल्ने गरी, त्यसमा हामी रमाउँछौँ क्या। त्यो कारणले गर्दा मलाई लाग्छ धेरै कलाकारहरू चाहिँ म जस्तै हुनुहुन्छ नेपालको, र प्रतिशतका हिसाबले कम मान्छेहरू चाहिँ त्यस्तो खालको हुनुहुन्छ। यद्यपि नेपालमा जन्मिने सबै प्रकारका मान्छेहरूको जीवनशैलीलाई हामीले सम्मानै गर्नुपर्छ।
मैले हजुरको लाइफबाट सिकेको लेसन अनि सङ्घर्ष मेहनत गर्यो र आफ्नो प्यासनलाई प्रोफेसनमा बदल्न सक्यो भने चाहिँ एउटा गरिब किसानको छोरा पनि एकदमै माथिल्लो उचाइमा पुग्छ, सर्वप्रिय हुन्छ भन्ने हजुरको लाइफबाट मैले सिकेको लेसन। अहिलेको हामी जस्तो युथहरूलाई जो चाहिँ आर्ट फर्मलाई लभ गरिरहेको छ, जो म्युजिसियन बन्न चाहन्छ, त्यस्तोहरूलाई चाहिँ हजुरको म्यासेज के रहन्छ?
साँच्चीकै कलाकार नै हुन सक्ने क्षमता भनेको चाहिँ एकदमै कम थोरै मान्छेहरूमा मात्रै हुन्छ। अनि सबैजना मान्छेहरू कलाकार बन्न नसक्लान्, तर कलाको चेतनाले उहाँहरूको जीवन चाहिँ एकदमै रमाइलो हुन्छ क्या, आनन्दमय हुन्छ। कलाको चेतना भएको मान्छेको लाइफमा अलि छुट्टै प्रकारको एउटा रङहरूको आभास हामी पाउँछौँ। कलाको केही पनि आभास नहुनु, कला केही नजान्नु र कला जानेको मान्छेमा अलिकति छुट्टै प्रकारको जीवनशैली हुन्छ। म त्यही नै भन्छु, तपाईँभित्र कलाकारिता गर्न सक्ने एउटा भावना, चाहना र इच्छा छ भने छोटो बाटोबाट त कहीँ पनि पुगिँदैन। हेर्नुहोस्, छोटो बाटोको मसँग आफैसँग पनि अनुभव छैन। सबैभन्दा मुख्य कुरा के हो, के हुनुपर्छ भने तपाईँभित्र यस्तो खालको इनोसेन्टनेस हुनु पर्यो कि तपाईँ स्पेसिफिक रूपमा म यो चिज चाहिँ जताबाट पनि बन्छु भन्ने तपाईँभित्र एउटा विश्वास हुनु पर्यो। अनि तपाईँले त्यसो भनिरहँदाखेरि अरूले पनि तपाईँको चिजमा विश्वास गर्न सक्ने तपाईँको प्रतिभा हुनु पर्यो। अनि त्यो प्रतिभालाई कसरी निखार्न सकिन्छ, त्यो प्रतिभालाई कसरी तिखो बनाउन सकिन्छ भनेर तपाईँले त्यसलाई अहोरात्र मेहनत गर्नु पर्यो, एकदमै हार्ड वर्क गर्नु पर्यो, डेडिकेसन हुनु पर्यो तपाईँमा। त्यो वेबाट तपाईँ लाग्नुभयो भने लामो समयको कठिन सङ्घर्ष पश्चात एक दिन पक्कै पनि तपाईँमा धैर्यता पनि हुनुपर्छ त्यहाँसम्म पुग्ने। जसरी सूर्य नित्य र निरन्तर आफ्नो समयमा उदाउने र आफ्नो समयमा अस्ताउने गर्नुहुन्छ, त्यही कुरालाई तपाईँले जीवनमा अवलम्बन गरेर आफ्नो कला साधना गर्ने, कलालाई निखार्ने प्रयास गर्नुभयो भने एक दिन न एक दिन तपाईँको पनि दिन आउँछ भन्ने लाग्छ। म सबैजनालाई त्यही नै भन्छु। तपाईँ not only art, कोही इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ होला, कोही बिजनेसमा हुनुहुन्छ होला, कोही सामाजिक क्षेत्रमा हुनुहुन्छ होला, कोही खेलसँग रिलेटेड हुनुहुन्छ होला, जति पनि समाजका एकदमै अभिन्न विषयहरू छन् ती सबै विषयहरूमा मैले भनेको कुरा चाहिँ एकदमै त्यो सबै सफल मान्छेहरूले यसै गरी नै जीवनलाई अगाडि ल्याएको हो जस्तो लाग्छ मलाई चाहिँ।
लाइफमा यत्रो यो यात्रा गरिरहँदा 25 वर्षको यो लामो यात्रा भनौँ, अनि यतिको यो समयमा त पक्कै पनि डाउनफलहरू त धेरै थियो होला नि त हजुरको लाइफमा, कसरी कमब्याक गर्नुभएको थियो त्यो मुभमेन्टहरूबाट?
कमब्याकै त नभनौँ, कमब्याक हुनलाई त अब हराउनु पर्यो, होइन, बाउन्स, यो अप्स एन्ड डाउन भनौँ न, जसरी मुटुको धडकनको साइन हुन्छ नि, माथि गएपछि फेरि तल आउने, सिधा त हुँदैन नि त होइन।
बाउन्स ब्याक
त्यो कारणले गर्दाखेरि सबै कुराहरूलाई स्वाभाविक रूपमा लिएँ। म माथि नै मात्रै हुनुपर्छ भन्ने सोचाइ म भित्र भएको भए त्यो कुराहरूले मलाई आहत गर्थ्यो होला। देब्रे पाइला अगाडि बढाएपछि देब्रे भाग उकालो हुन्छ, दाहिने ओह्रालो हुन्छ। जीवनको हाम्रो मुटुको पनि इसिजी हेऱ्यो भने यो हुन्छ नि होइन, यो भनेको अप्स एन्ड आरोह र अवरोह हो। सङ्गीत त त्यसै पनि आरोह अवरोह खेल हो। जब जुन चिजमा आरोह र अवरोह नै हामी बोकेर हिँडिरहेछौँ भने त त्यो जीवनमा पनि त्यो आरोह अवरोह भइरहनु भनेको स्वाभाविक प्रक्रिया हो।
हरेक पटक सूर्यको उज्यालो देख्नको लागि रात आवश्यक छ। त्यो कारणले सङ्गीतमा पनि उचाइको महत्त्व बुझ्नको लागि डाउनफल पनि हुनुपर्छ। अनि यो नेचुरल हो, प्राकृतिक हो र स्वाभाविक हो। यसरी बनेको कलाकार भएर नै त अब म आजको दिनसम्म पनि म भित्र त्यो एउटा गीत सुनाउने चाह अझै पनि भर्खर सुरुवात हुँदैछ, होइन? अनि यो सब यो कलाकारको जीवनमा प्राय भइरहने कुराहरू हो।
लाइफको त्यस्तो मुभमेन्ट्सहरू जुन सम्झिन चाहनुहुन्छ हजुर, एकदमै फनी, यस्तो पनि भएको थियो है मसँग।
त्यस्तो फनी त छैन यार, म मान्छे गम्भीर छु यार। अब एकदमै अनसिन फनीहरू छ, त्यो यहाँ भन्न मिलेन फेरि।
भन्दा त हाम्रो प्रोग्राम चल्थ्यो हो भनिदिनु भयो भने त
होइन, अब त्यो पर्सनल फनीहरू हो क्या फेरि त्यो, होइन? त्यस्तो खालको फनी मोमेन्टहरू छैन।
कुनै यसो सम्झिनु पर्दा त्यति धेरै पर्सनल नभए पनि अलिकति भन्न मिल्ने
फनी नै छैन क्या। अब त्यो फनीवाला मोमेन्ट छैन क्या। रमाइलो छ, दामी छ।
रमाइलो दामी हो, त्यो भए पनि हुन्छ।
रमाइलो भनेको के भन्ने फनी मोमेन्ट, अब हिजो अब गाना गाइयो नि 2 घन्टा 2.5 घन्टा, होइन? ननस्टप गाना गाइयो, ननस्टप धुलो खाइयो। अब आज गाना गाउन सक्ने स्थिति छैन, घाँटी बसिरहेछ। त्योभन्दा एउटा गायकलाई 2 घन्टा 2.5 घन्टा ननस्टप धुलो खानुभन्दा फनी के हुनसक्छ त लाइफ? गायक धुलोबाट बच्नुपर्छ, धुवाँबाट बच्नुपर्छ भन्ने पात्र होइन त। ननस्टप अब नगाउँ, स्टेज छोडेर हिँड्न भएन, गाना गाइरहेको छु, नाचिरहनु भएको छ, तर अब धुलो राम्रोसँग खाइयो, 2.5 घन्टा धुलो खाँदाखेरि अहिले गाना गाउन सक्ने स्थिति भएन, 2 दिन रेस्टै गर्नुपर्छ।
त्यही भएर मैले हिम्मत पनि गरिनँ नि हजुरलाई भन्ने।
अनि फ्रिजको चिसो खान नहुने, रङको प्रभावबाट टाढा बस्नुपर्ने, धुवाँ धुलोबाट टाढा बस्नुपर्ने मान्छे चाहिँ मुस्लोमै परिरहेछ। अनि त्यहाँभन्दा फनी के हुन्छ त भाइ?
जाँदा जाँदै के भन्न चाहनुहुन्छ कफी एट एसपिएका बारेमा, सुदूरपश्चिमका बारेमा?
एसपिए
सुदूरपश्चिमाञ्चल एकाडेमी।
एकाडेमी हो। म त एसपिए भनेको त शिव परियार एसोसिएसन हो कि भने, शिव परियार एसोसिएसन उर्फ सुदूरपश्चिमाञ्चल एकाडेमी एसपिए जोक गरे है, माइन्ड नगर्नु होला। खैर, सुदूरपश्चिमाञ्चल एकाडेमी र यो एकाडेमीसँग सम्बद्ध जति पनि फुटबल, क्रिकेट, शिक्षासँग, सामाजिक विषयहरूसँग जोडिएका जति पनि यहाँ विषयहरू छन्, त्यो अभियानहरू छन्, ती सबै अभियानका लागि चाहिँ म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। र आज हामी त्यसै अन्तर्गत नै पोडकास्टमा छौँ। तारा भाइसँग हिजो स्टेजमा भेटिएका थियौँ, अनि आज अब पोडकास्टमा भेटियो, राम्रो कुरा भयो। म लगभग 7 वर्ष भयो, 6 वर्ष भयो धनगढी नआएको। धनगढी मेरो लागि सदैव धनगढीवासीहरू प्रिय हुनुहुन्छ, होइन? अब उहाँहरूले माया गर्नुहुन्छ। हिजो नै पनि अब मलाई पुरानो जमानामा माया गर्नेहरू त छँदै हुनुहुन्थ्यो, तर आज पनि माया गर्ने नयाँ जेनेरेसन पनि उत्तिकै मैले देख्न पाएँ। एकदमै धेरै खुसी लाग्यो। अनि त्यही भन्छु, अब इभेन्ट भनेको चाहिँ समय जुर्नुपर्छ, समय अनुकूल हुनुपर्यो, अनि कलाकार र आयोजकको इन्ट्रेस्ट मिल्नु पर्यो, त्यो अवस्थामा यात्रा हुने हो। अनि नेपालबाट यात्रा गर्दाखेरि लामो दूरीमा रहेको ठाउँ हो धनगढी, होइन? धनगढीमा एयरपोर्ट छ। सुदूरपश्चिमाञ्चल टुर गर्नको लागि चाहिँ धनगढी ल्यान्ड गरेर अनि यहाँबाट बाई रोड टुर हुन्छ, होइन?
बल्ल अरू जिल्लाहरू।
अरू जिल्लाहरू हुन्छ। त्यो कारणले गर्दाखेरि धनगढीका जति पनि नेपाली दर्शक श्रोताहरू हुनुहुन्छ, विगतमा शिव परियारका गीत सुनेर शिव परियारलाई नेपाली कलाकार हुनका लागि, नेपाली कलाकारको रूपमा स्थापित गर्नका लागि गीत सुनेर माया गर्नुहुने, सपोर्ट गर्नुहुने सम्पूर्ण धनगढीवासी र धनगढी आसपासका जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि एकदमै आभारी छु, कृतज्ञ छु। र आजको दिनमा जति पनि श्रोताहरूले मलाई सुन्नुहुन्छ, उहाँहरूप्रति पनि म एकदमै आभारी छु, कृतज्ञ छु। धनगढी आजभन्दा 5 वर्ष 6 वर्ष अगाडि आएको धनगढी विकासको पूर्व सन्ध्यामा थियो, अन्डर कन्स्ट्रक्सन भइरहेको थियो 6 लेनको रोडहरू पनि। अहिले रोडहरू पनि एकदमै व्यवस्थित भएको देखेँ।
बिल्डिङहरू पनि व्यवस्थित भएको देखेँ। अब अन्तर्राष्ट्रिय स्तरकै क्रिकेट स्टेडियम चाहिँ बन्दै रहेछ एसपिएकै तत्त्वावधानमा, होइन? एकदमै धेरै खुसी लाग्यो। मलाई लाग्छ सुदूरपश्चिमाञ्चलको एउटा हबको रूपमा चाहिँ धनगढी विकास हुँदैछ र भौतिक पूर्वाधारको मात्रै विकास नहोस्, धनगढीवासीको चेतनाको विकासमा पनि यो समयले उत्तिकै महत्त्वपूर्ण भूमिका खेलोस्, यही नै भन्न चाहन्छु। म त अब जहिले पनि खुसी हुन्छु, मलाई माया गर्ने समग्र श्रोता दर्शकहरू हुनुहुन्छ, सधैँभरि माया लाग्छ मलाई।
Thank you so much दाजु।
Thank you. यो आजको पोडकास्टको लागि पनि तारा भाइलाई पनि एकदमै thanks भन्न चाहन्छु, सम्पूर्ण टिमलाई thanks भन्न चाहन्छु।